नमस्कार। आज डिसेम्बर 2 तारिक मङ्गलबार 0.53 अङ्क अर्थात् 0.02% बजार झरेको छ। बजार आज जस्ताको तस्तै भयो भन्न पनि सकिन्छ। बुल र बियरको फाइट जारी नै छ। घरि बढ्ला जस्तो लाग्ने, घरि घट्ला जस्तो लाग्ने यो कन्फ्युजनका बिचमा आज पनि सोही अनुरूप नै बजार बन्द भएको छ। अब के माथि उठ्न सक्छ त यो अवस्थामा, यो अन्यलताका बिचमा? बुलिसका सम्भावनाहरू के के छन्? रिस्क म्यानेजमेन्टतिर जान पर्ने उपायमा हामी प्रवेश गर्नुपर्छ कि पर्दैन? हामी यही विषयवस्तु केलाउने प्रयास गर्नेछौँ आजको भिडियोमा। लागौँ आजको सामग्रीतर्फ। 0.53 अङ्कले बजार झरेको छ। 4 अर्ब 48 करोडको आज कारोबार भएको पनि देखियो। 1 करोडभन्दा बढी किताको पनि कारोबार भएको छ। आज 0.53% गिरावट भए तापनि केही बढ्ने प्रयास र त्यो बढ्ने प्रयास असफल भएको हामीले देख्यौँ। बजारमा एउटा डेली टाइम फ्रेममा एउटा हेड एन्ड सोल्डर प्याटर्न पनि हामीले अब्जर्भ गर्न सक्छौँ। मिड डेमा 125वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 119वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। जस्तो बजार 50-50 को कन्डिसनमा छ, स्टकहरूको त्यो बाई र सेलको रेसियोमा पनि त्यो देख्न सकिन्छ। अब सेक्टर वाइज आज हरियालीमा भएको सेक्टर र रातो भएको सेक्टर बिचमा पनि मिक्स मार्क्स छ। त्यस्तो केही पनि छैन, एउटै सेक्टरले घटाउन खोजेको, एउटै सेक्टरले चाहिँ बढाउन खोजेको भन्ने कुरा सबै सेक्टरमा चाहिँ न्युट्रल रेस्पोन्स चाहिँ हामी देख्न सक्छौँ। टप गेनरमा सागर डिस्टिलरी, स्वस्तिक, झापा, माबेल, बुङ्गल यिनीहरू देख्न सकिन्छ र टप लुजर्समा जिबिएल, एससिबी अनि पिएफएल अनि एउटा म्युचुअल फन्ड, दुईटा थप म्युचुअल फन्डहरू छ। युएनएचपिएल, माउन्टेन एनर्जी, एनजिपिएल, जिबिएल र युएमएचएलमा टर्नओभर धेरै छ। 56,000 ट्रान्जेक्सन भयो, 324वटा स्क्रिप्ट्सको चाहिँ कारोबार भएको छ। यो आजको बजारको मोटामोटी कन्डिसन भयो। अब टेक्निकल एनालिसिसतिर लागौँ। दुईवटा क्यान्डल केही कम्पिटिटिभ क्यान्डल नै बनेको छ। अब हेर्नु, भोलाटिलिटी छैन फेरि। अब यो धागो अलिकति लामो बन्न पर्ने, त्यसमा केही भोल्युम केही हुन पर्ने हैन, त्यो भनेको चाहिँ एउटा रिभर्सलको एटेम्पको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। हिजोकै बजारमा हामीले आजको बजार चाहिँ केही पोजिटिभ होला भन्ने कुराको सङ्केत आएको हो। सङ्केत अनुसारै त्यो कुरा लगभग कति 12-1 बजेसम्म त्यो भ्यालिड पनि भयो, तर त्यसपछि पुनः नेगेटिभतिर गयो बजार। अब आजको क्यान्डल गिरावट सक्यो, बढ्ने प्रयास गर्यो भन्ने नै खालको त छैन। त्यो एकदम धागो लामो हुनुपर्ने, केही बायरहरू एग्रेसिभ हुनुपर्ने त्यस्तो चाहिँ देखिएन होइन। तर यो जुन अप्पर स्याडो बनेको क्यान्डल हो नि, त्यही भएर यो हिजो बढ्ने प्रयास असफलै भएको रूपमा चाहिँ हामीले हेर्नु हुँदैन। केही बायरको बीजारोपण भएकै हो, हिजो पनि भएको हो, आज पनि भएको हो। अब रिजल्ट प्रष्ट रूपमा आएको छैन र हामी एक दिनको गिरावटपछि नै बजारले यत्तिको एउटा कम्पिटिसन दिनु चाहिँ सकारात्मक पाटोभित्र पर्छ। अनि बजारमा एउटा स्लाइड खालको हायर हाई हायर लो पनि तपाईँले देख्न पर्छ। यहाँ यसरी एउटा च्यानल ड्र गरौँ ल, यहाँदेखि यहाँसम्मको धेरै, अब पिक एन्ड ट्रफ त धेरै ड्र गर्न मिल्दैन होइन, यति दुईटा दुईटा लगभग यो पिक एन्ड ट्रफ ड्र गर्दा, ट्रेन्ड लाइन ड्र गर्दा, च्यानलहरू बनाउँदा चाहिँ प्रायः तिनवटा पोइन्टहरू टच भयो भने चाहिँ त्यो बल्ल मिनिङफुल हुन्छ भन्ने लाग्छ। तैपनि तिनवटा हुनु अगाडि पनि त दुईटा भएको छ, यो पनि त हामीले एउटा त्यसको फर्मेसनको एउटा सुरुवातको रूपमा त मान्न सक्छौँ नि त। अब यो च्यानल हेर्ने हो भने बजार यहाँसम्मको गिरावट जुन 2580सम्मको गिरावट अनि त्यसपछि 2729सम्मको थप अर्को एउटा मुभ हैन, यो तरिकाले पनि बजार आउन सक्छ। अब कि त हामीले यो च्यानलकै प्रष्ट ब्रेकआउट कुर्नु पर्यो कि ट्रेड गर्न।
अप्पर ब्रेकआउट हुन्छ तब बाईतिर जाने, यो च्यानलभन्दा बाहिर गएपछि अनि ट्रेड गर्न थाल्ने, कि त लोवर ब्रेकआउट होस् यहाँ गएपछि सेल गर्ने, यो दुईटाको बिचमा चाहिँ वाच गर्ने हो। अनि विभिन्न स्टकहरू कुनै ब्रेकआउट भएको छ भने तिनीहरूलाई फलो गर्ने हो है। त्यही भएर यो च्यानललाई अबका केही एनालिसिसहरूमा यो च्यानलभित्र बजारले कस्तो पर्फर्मेन्स दिन्छ त्यो कुरा म निहाल्ने छु। अनि यो च्यानल ड्र गर्दा चाहिँ बिचमा एउटा यो डटेड लाइन देख्न सक्नुहुन्छ, ठ्याक्कै यो मिड लाइन हो। अनि क्यान्डलको इन्गेजमेन्ट चाहिँ यो मिड लाइनभन्दा माथि ज्यादा हुन्छ कि तल ज्यादा हुन्छ भन्ने कुराले पनि तपाईँको बजारको क्यारेक्टर बुझ्न सकिन्छ। बजार तलतिर ज्यादा प्रेसर भएको छ कि माथितिर ज्यादा प्रेसर भएको छ भनेर चाहिँ बुझ्न सकिन्छ हैन। अब अहिले मिड लाइनभन्दा माथि केही धागावाला क्यान्डल बनिराखेको छ, त्यही भएर अब मिड लाइनभन्दा माथि केही इन्गेजमेन्ट भयो भने त्यो चाहिँ ल अब गिरावटमा चाहिँ त्यति चान्सेस छैन, सेलिङ गरेर चाहिँ त्यति फाइदा छैन भन्ने किसिमको हामीले अर्थ निकाल्नुपर्ने हुन्छ है। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स ट्रेन्डिङ जोनमै छ, चिन्ता गर्नुपर्ने अवस्थामा छैन। एमएसिडीमा बाई नै छ, अहिलेसम्म पनि बाई सिग्नल भ्यालिड नै छ, जो अक्टोबर 28मा आएको थियो। एक महिनादेखि यो बाई सिग्नल भ्यालिड छ। एक महिनादेखिको बजारलाई तपाईँले नेगेटिभ हिसाबले लिन मिल्दैन, यो पोजिटिभ नै हो। अनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमै छ, झऱ्यो भने पनि हामी मिडल ब्यान्डसम्म त हामी बियरिस भइहाल्न पनि मिल्दैन है। तसर्थ बुलले फाइट जारी नै राखेको छ। अब प्रष्ट रूपमा बुल तगडा नै भयो बियरभन्दा भन्ने कुरा मिनिङ नआए तापनि अब अलिकति झर्न साथ केही बायरहरू आउनु, त्यही बायरहरू आएको क्यान्डल देखिनु त राम्रो कुरा भयो नि। अब बजारको अरू एनालिसिसहरू भनेको अब मन्थली टाइम फ्रेम छ, त्यो कुरा अहिले मैले धेरै लगातार गरिराखेको छु, अब रिपिट गरिराख्न परेन। यदि यहाँहरू रेगुलर भिडियो हेरिराख्नु भएको छ भने मन्थलीमा पनि लोवर प्राइस रिजेक्टवाला तिनवटा क्यान्डल बनिसकेको अवस्था छ। अब यो डिसेम्बर महिना भर्खरै सुरु भयो, यसको लोवर ब्रेकआउटले अलिकति चिन्ता थपेको छ कि अब मन्थलीमा लोवर ब्रेकआउट भएको हुनाले दिल्लीमा आएका बाई सिग्नल अलिकति कमजोर होलान् कि होइन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यही भएर हामी चाहिँ एउटा ओभरअल बजार नै बुलिसतिर गयो भन्नको लागि चाहिँ यो जुन कोर्समा त बजार फर्किनु पर्यो नि, र कोर्स भनेको के हो त भन्दा यो हो के। र मलाई यो ब्रेकआउटमा ठुलो क्षति हुन्छ जस्तो पनि लाग्दैन। अब मलाई नलाग्दैमा क्षति नहुने त होइन, अब lower breakout is lower breakout होइन। मन्थली टाइम फ्रेममा त्यो लोवर ब्रेकआउट छ, एउटा नेगेटिभ सिग्नल छ, आरएसआईमा यहाँ हायर हाई छ, यहाँ लोवर लो छ, लोवर हाई छ, डाइभर्जेन्स छ नि त, बियरिस डाइभर्जेन्स छैन त मन्थलीमा। भनेपछि अब अहिलेलाई हामीसँग विकल्प डेभलप गर्नु पर्यो कि के के विकल्प छ भन्दा यो मन्थली टाइम फ्रेममा भएको ब्रेकआउटको डेप्थ कहाँसम्म छ भन्ने कुरा। मलाई यो ब्रेकआउटको डेप्थ धेरै गहिरो छ जस्तो लाग्दैन, किनभने पहिलो कुरो यो धेरै बढेपछि धेरै घट्ने हो, अब थोरै बढ्या छ, त्यही भएर यो गिरावट थोरै हुन सक्छ हैन। र त्यो कुरा 3 महिनादेखि बजारले त एउटा यो बिन्दुमा रेस्पेक्ट गरिरहेछ नि। अनि यो बुलिसको टप भन्न मिल्दैन, पहिलो कुरो त यो अल टाइम हाई पनि होइन, त्यही भएर यो बुलिस पनि होइन। अर्को कुरो नेपालको सेयर बजार प्राय बुलिसको टुप्पातिर प्राय साइडवेजमा बस्दैन, फेरि बियरिसको बटमतिर चाहिँ साइडवेजमा बस्छ, तर बुलिसको टुप्पातिर चाहिँ खासै साइडवेजमा बस्दैन। त्यो किन हुन्छ भने बाई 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 भइरहेको हुन्छ, अनि त्यसपछि कहीँबाट पोलिसी लेभलबाट एउटा असहयोगहरू हुन्छ, अनि त्यहाँबाट एउटा म्यासिभ ड्रप आइरहेको हुन्छ नि त। त्यो भएको हुनाले यस्तो नेगेटिभ क्यान्डल बन्यो, तैपनि बजार बढेन तर लम्बियो, लोवर ब्रेकआउट भयो, लोवर प्राइस रिजेक्सनवाला क्यान्डल बन्न सुरु गरेको छ भनेपछि मलाई यो गिरावटमा डेफिनेटली होल्डिङ त लम्बेला, बाई गर्ने बित्तिकै लङ टर्मलाई भनेर बाई गर्ने बित्तिकै फाइदा नहोला, तर यहाँ तपाईँले डलर कस्ट एभरेजिङको प्रिन्सिपल अनुसार या रेगुलर बेसिसमा तपाईँ किता एड गर्दै एड गर्दै एड गर्दै जानुभयो भने फन्डामेन्टली राम्रा कम्पनी या पोजिसनल ट्रेडिङ अनुसार चाहिँ चरम बियरिसमा भएका कम्पनी किन्नुभयो भने चाहिँ एउटा राम्रो ठाउँमा तपाईँले चाहिँ बिउ रोपेको रूपमा चाहिँ मैले बुझ्छु। अब यसको लागि चाहिँ सर्ट टर्मको लसको रिस्क चाहिँ तपाईँले लिनै पर्छ। अब यो त लङ टर्मको कुरा भयो। अब सर्ट टर्ममा चाहिँ के हुन्छ भन्दाखेरि सर्ट टर्ममा स्पेकुलेसन सधैँ गर्न मिल्छ, साइडवेजमा त झन् राम्रो, आवश्यक पनि हो। बुलिस मार्केटमा बेनिफिसियल नै हुन्छ र बियरिस मार्केटमा पनि कुनै रेयर अपर्च्युनिटीहरू आउँछ हैन। तसर्थ अब सर्ट टर्मको स्पेकुलेसन गर्नलाई हामी डेली टाइम फ्रेममा या आवरली टाइम फ्रेममा फर्किन्छौँ। केही हायर हाई हायर लोहरू बन्या छ, यहाँ पनि नबन्या होइन, यहाँ हेर्न सक्नुहुन्छ। तसर्थ सर्ट टर्मको लागि पनि यो डेली टाइम फ्रेममा यो डब्लु आकार अनि यो च्यानल छ नि, यो च्यानलको हिसाबले चाहिँ तपाईँले सर्ट टर्ममा केही स्पेकुलेसन गर्न सक्नुहुन्छ। त्यो हो भने सर्ट टर्ममा चाहिँ यो डिस्ट्रिब्युसन हो कि के हो त भन्दा यो च्यानलको दृष्टिकोणबाट, किनकि मैले च्यानलबाट एनालिसिस गरिरहेको छु नि त, सर्ट टर्मको दृष्टिकोणबाट एउटा सप्लाई जोन हो कि माइनर टाइम फ्रेममा त्यहाँबाट घटिरहेछ, कता कता यो गिरावटको डेप्थ तपाईँको 2580 2500 2600को बटमतिर होला कि, त्यो सम्भावना हुन्छ नि त हैन, यहाँसम्म देखिन्छ। अब यस्तो बेलामा हामीले रिस्क नै लिने हो। जब तपाईँले रिस्क लिनुहुन्छ तब बजारमा एउटा कन्क्लुजन त निक्लिन्छ नि त। अब तपाईँले बेचेर यदि केही गरी बढ्दियो भने स्टप लस गर्नुपर्ने हुन्छ। जस्तो आज पनि बेच्नु भएको छ नि त, आज बेच्नु भएको छ, तपाईँको स्टप लसको बिन्दु कहाँ हुन्छ भन्दाखेरि यही तपाईँको 2680मा हुन्छ। फर्चुनेटली यो धेरै ठाउँमा चाहिँ तपाईँको बाई आएको ठाउँ पनि हो। म बेच्नै हुँदैन, जस्तोसुकै परिस्थितिमा होल्ड गर्नुपर्छ चाहिँ भन्दिनँ। अब फेरि किन्न पाइहाल्छ, कहाँसम्म झर्ला, मोमेन्टम पनि आएको छैन, कहाँसम्म झर्ला थाहा छैन। त्यो कुरा हो भने एउटा डाइनामिक हिसाबले पनि अनि होरिजेन्टल हिसाबले पनि एउटा सप्लाई जोनबाट झरिराखेको छ। रिस्क लिन चाहनेले अब एउटा पुनः किन्छु भन्ने शर्तमा बेच्दा पनि त्यो नराम्रो होइन। त्यो कुरा मैले फेरि अहिले आएर गरे पनि होइन, मैले यो ट्रेन्ड लाइन ब्रेक हुँदा अनि यो हाइयर लो बन्दा 2680 महत्त्वपूर्ण ब्रेक हुँदा पनि यही बन्या हो, जो आजसम्म पनि भ्यालिड छ नि त होइन। यो एउटा सेलरको पर्सपेक्टिभबाट र सेलिङ गरेर असफल भयो भने के गर्ने भन्ने कुरा तपाईँको टाउकोमा प्लान भइरहनुपर्छ कि। अनि अर्को बाइङको लागि, अब तपाईँको बाइङको सम्भावना छ त, मैले दुईटा क्यान्डलमा रिभर्सलको प्रयास भएको त भनि नै हालेँ, भलै शक्ति देखिन्न, स्ट्रङ हायर हाई पनि छैन, तैपनि एउटा हायर हाई नै छ, हायर लो नै छ। यो हिसाबले चाहिँ बाइङ गर्न सक्ने भए चाहिँ के गर्ने त भन्दाखेरि अहिले बाई गरेर हजुरले स्टप लस चाहिँ यो 2542तिर राख्न सक्नुहुन्छ। त्योभन्दा माथि हजुरको चाहिँ 2580, अझ म 2580लाई मान्छु। अहिले बाई गरेर हजुरले होल्ड गर्ने, 2580लाई ब्रेक गरेर तल गयो भने चाहिँ अनि हामी सेलिङतिर जाने। यो मैले बाई र सेल गर्नुभयो भने तपाईँको के गर्ने भनेर प्रष्ट रूपमा प्लान बताएको छु। अब सम्भावना के छ, तयारी त हामी दुवैतिरलाई गर्नु पर्यो। अब मन्थली टाइम फ्रेममा नेगेटिभ भएको हुनाले नेगेटिभ सिग्नलकै शक्तिशाली पनि हुन सक्छन्, त्यो कुरा चाहिँ अलिकति केयरफुल हुनुपर्ने पाटो त्यहाँ रहेको छ। अब ल किन्नै पर्यो भने कुन सेक्टर कुन स्टक किन्दा हुन्छ? होटेल सेक्टर राम्रो रिटर्न दिइरहेछ, हाइड्रो पावरमा पनि ठिकै छ अहिले पछिल्लो समय चाहिँ, अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि अहिलेलाई ठिकै छ। फन्डामेन्टल्ली राम्रो किन्न चाहनुहुन्छ भने अब त्यसको त जवाफ यो होम नेप्से अल्फाको यो साधारण यो होम पेजले पनि दिइहाल्छ, जसको चाहिँ तपाईँको डिभिडेन्ड यिल्ड ज्यादा छ, जस्तै ब्याङ्किङको 2.8 छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको 2.44 छ, अनि 1.97 लाइफ इन्सुरेन्सको 1.79 छ हैन। यिनीहरू चाहिँ भयो, पिई भयो, सेक्टरकै पिई 16मा झर्या छ। ब्याङ्क र इन्सुरेन्स म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ अहिले फन्डामेन्टल्ली राम्रा कम्पनीहरूको माहौल चाहिँ चलिरहेको देखिन्छ है त।
ल, अब धेरै कुरा भयो। भिडियो यहाँसम्म जसले हेरिदिनु भएको छ, thank you so much. अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।